अनि फेरि आएर खाना सब्जी बनाएर खाँदा अलिक गर्छ क्या यो ब्याकग्राउन्डको मान्छेले। अनि मलाई चाहिँ अफिसको वातावरण पनि यति शान्त छ कि यति शान्त छ, मेरो भोग्नेलाई मात्रै थाहा छ है साथीहरू।
लु है देमा, बिस्तारै गोर्खाली मुहानी है देमा।
नयाँ साथीहरूले सब्सक्राइब अनि पुरानो साथीहरूले like comment. Everyone, good morning, sewa, welcome back to my channel. This is me Junu Rai. आज पनि आइसके तपाईँहरूको सामु फेरि नयाँ भिडियोको साथमा। I hope सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला भन्ने आशा लिँदै म पनि एकदमै सन्चै छु साथीहरू। त्यसैले आज पनि फेरि आइसके न्यू डे न्यू भिडियो लिएर। अनि साथीहरू, आजपछि फेरि मैले चट्ट भिडियो स्टार्ट गरेँ। अनि भिडियो स्टार्ट गरे मार्फत चाहिँ म चाहिँ निस्किन लागेको। अनि कता निस्किन लागेको भनेर म चाहिँ अहिले खानासाना खाएर अहिले चाहिँ लगभग 10 बजिरहेछ। अनि खानासाना खाएर अब चाहिँ म काम हिँड्न लागेको। अब बिहानै जाँदा अनि फेरि आएर खाना सब्जी बनाएर खाँदा अलिकति ढिला हुनको कारणले चाहिँ बिहानै अलिकति छिटै खाना सब्जी खाएर काम जाने निर्णय गरेँ। अनि त्यही भएर म चाहिँ अब खाना सब्जी खाएर सबै रेडी भएर अब निस्किन लागेको। अब चाहिँ म अलिकति ड्रेस चाहिँ लाउन बाँकी छ। अनि साथीहरू सुत्दै हो, अनि यस्तै भए पनि हल्का भिडियो लिइदिउँ न त भन्ने भएर चाहिँ मैले भिडियो सुरु गरेँ।
अझै म
ल साथीहरू, म चाहिँ फाइनली निस्किसकेँ।
खस्किसक्नु
मेरो कामको ड्रेस पनि चेन्ज हाने। यो कति भयो लगाएको पनि, यहाँ त कति मैल छ होइन। होस्, मैल भन्ने कुरा त लाग्दै गर्छ। लुगालाई सधैँ धोएर त्यसको काम पनि छैन, काममा फेरि लाउनै पर्छ, लाउनै पर्छ। त्यही भएर एक हप्तामा एकचोटि यो लुगा चाहिँ धुनुपर्छ, कामको लुगा चाहिँ। अनि
एक हप्ता, एक हप्ता 3 दिन भन्नु त कहाँ हो टाढा।
म चाहिँ खालको डिस्टर्ब गर्छ क्या यो ब्याकग्राउन्डको मान्छेले। अनि मलाई चाहिँ अब भने म के अरे मासले यो मेरो कामले चाहिँ कहिले नि छोडेको छैन।
मलाई हेरेर त्यस्तै लाज लागेर मेरो अनुहार देख्यो होला है सबैजना।
अनि खोइ कहिले छोड्ने हो थाहा छैन। मलाई चाहिँ वाक्कै दिक्कै लागिसक्यो यो काम गर्दा गर्दा, निरन्तरता गरेको पनि कति भइसक्यो नि त। अनि त्यही भएर मलाई अनि अस्ति नै सुरुमा मैले अस्ति योभन्दा कति दिन अगाडि भिडियो गरेको त तपाईँहरूले हेरि नै हाल्नु भएको छ। त्यो चाहिँ अर्को ठाउँको हो। अनि त्यहाँको काम सकेर फेरि अर्को ठाउँमा लागेर चाहिँ
हेलो जुनु भ्लगर, हेलो हाई जुनु
यो पछाडिको उसको के चम्किँदैछ आज।
भ्लगर जुनु होइन।
भरे हामी त्यही काममा भेटौँ। यो साह्रै यहाँ डिस्टर्ब गयो, यहाँ सिनो गनाउँदैछ क्या। ल साथीहरू, म चाहिँ बल्ल बल्ल कुदेर कुदेर मेरो अफिसमा आइपुगेँ। अफिसको वातावरण पनि यति शान्त छ कि यति शान्त छ, म शब्दमा बयान गर्न सक्दिनँ। अफिसको रुम चाहिँ कस्तो छ हेरौँ है एकछिन। यस्तो छ अफिसको रुम चाहिँ अलिकति। अब यो यति कापीको पानाहरू छ कि यहाँ अब लेख्नु पर्यो। के यहाँ चल्दैछ हो? मैंने के पो रहेछ अफिसमा त कस्तो बाख्रा पनि आएको हो छ्या। अनि यस्तो छ, अब लेख्नुपर्छ सरररर भनेर लेख्नुपर्छ। अनि कतिखेरसम्म हो, गाह्रो भइसक्यो झोरगाडीमा अफिस पनि। कस्तो खालको भाग्यले ठगेको मान्छेको अफिस यस्तै नै हुन्छ के। अब स्याट मोर किन भएको? कुनै कुनै चाहिँ मेरो शब्दले इमोसनल भइसकेको छ, रुनको लागि तयार भइसकेको छ। तर म देखाउँदिनँ। यहाँ
म रुनै मात्र आँटिरहेको छु।
यो कामदारीहरू पनि काम लाग्दैन। यता छ खोला पारी, यहाँ खोला पनि म एक दिन झर्छु। खोला झरेर म तपाईँहरूलाई त्यो भिडियो पनि देखाउँछु, खोलामा गएर म के गर्छु कसो गर्छु। ल साथीहरू, हेर्दै गर्नु होला। अब भने चाहिँ काम गर्नुपर्छ, एकदम घाम पनि अब त लाग्न थालिसक्यो, गर्मी सिजन पनि आइसक्यो।
हेलो साथी हो, welcome to YouTube.
अल्छी पनि लागिरहेछ। हुन त अफिसमा काम गर्नु लेख्नु भनेको सौभाग्य हो। म त्यो अल्छी नमानिकन काम गर्छु। पन्जाहरू झिक्दिनु, यसरी काम गर्नुपर्छ साथीहरू। अफिसमा जुत्ता लाएर के गर्नु?
ब्रान्ड हाम्रो ब्रान्डै ठिकै हुन्छ।
ल हेर्दै गर्नु ल साथीहरू, म अफिसमा काम गर्छु। यति यति काम गरेपछि चाहिँ एकछिन या हामी चाहिँ म चाहिँ यति काम गरेपछि चाहिँ म चाहिँ यहाँ पानी खान बसेको। अनि पानी पनि सक्यो। अनि कुचो पनि यति, मेरो खुट्टा पनि कुचो पनि यति ठुटियो। अनि ऊ यता यसरी झरेको माथि रुखदेखि ऊ तलसम्म। यस्तो गाह्रो छ, यस्तो गाह्रो छ। अब बिस्तारै अब गर्मी सिजन पनि लाग्दैछ साथीहरू, अनि त्यही भएर घाम आउँदा त लास्टै गर्मी पनि हुन्छ। अल्छी मात्रै लागिरहेछ, के गर्ने के गर्ने, घर कुदौँ भइरहेछ। अब म यहाँ निधो गर्छु, त्यसपछि तपाईँहरूलाई भनि नै हाल्छु। सायद म घरै लाग्छु होला हौ, लास्टै गाह्रो भयो। ल साथीहरू, मैले निधो गरेर म चाहिँ घर जाने निधै लिएर यसरी भारी बोकेर म चाहिँ जाँदैछु घर। यस्तो यस्तो गाह्रो भइरहेछ, तर पनि म हाँसी खुसी बोलिरहेको छु, किनभने खोइ किन हो किन मलाई पनि थाहा छैन, कारणै मैले बताउन सकिनँ। आज यस्तो घाम लागिरहेछ,
लु देमा चाहिँ गोठाला। ए अँ देमा,
यस्तो गाह्रो भइरहेछ कसम। यो चाहिँ बोक्ने र भोग्नेलाई मात्रै थाहा छ है साथीहरू।
लु है देमा, बिस्तारै गोठालो म हानिनु है देमा।
ल हेर्दै गर्नुहोला, भारी बोक्दै भए पनि म यसरी भिडियो गर्दैछु, हेर्दै गर्नु ल साथीहरू। मर्छु होला म। सो साथीहरू होइन, म चाहिँ बल्ल बल्ल भारी पुऱ्याएर ठाउँमा पुऱ्याएर सुकाएर कसम बल्लैले सुखको सास फेरिरहेको छु। अब म नुहाउनको लागि रेडी भएको होइन, यहाँ लुगा सुगा लिएर आएको। अब भने चाहिँ नुहाउनु पर्छ, त्यसपछि फ्रेस भएपछि हामी सबैजना भेट्नुपर्छ। बिहानभरि चाहिँ म बिहान चाहिँ अलिकति बिहान चाहिँ म यता करेसाबारीतिर हल्का काम गरेँ, नयाँ बिरुवाहरू रोपेँ होइन। धनियाँ पहिल्यै छरेको, त्यो चाहिँ पुरानो भएर लास्टै पट्टाहरू नराम्रो भइरहेछ, अनि मैले सबै हानिदिएँ। अनि नयाँ धनियाँ छरेँ, अलिकति टमाटर नयाँ रोपेँ। त्यस्तै बिहानीको समयमा त्यसरी गरेँ। अनि दिउँसो यस्तो काम गरेँ, यस्तो गाह्रो भयो साथीहरू होइन। अब त दिनदिनै गर्मी सिजन आउँदैछ, लास्टै नमजा भइरहेछ। गर्मी सिजनमा त त्यस्तै हो, कुचोको भुस पनि उड्न थालिसक्यो, अनि लास्टै गाह्रो क्या साथीहरू। ल हेर्दै गर्नु होला, अब चाहिँ फ्रेस नुहाएर भेट्नु पर्छ। ल साथीहरू, म चाहिँ नुहाएर पनि सकेँ, अनि नुहाइसकेँ, अनि अलिकति कामको ड्रेसहरू धोएँ, अनि भोलि पनि जानुपर्ने हुन्छ नि त। अनि लास्टै त्यो कपडाहरूले चाहिँ चिलाउन थाल्यो जस्तो महसुस भयो, अनि फोहोर भयो जस्तो लाग्यो, धोएँ मैले अघि चाहिँ धोएँ अनि सुकाएँ, अनि भोलि बिहानसम्ममा त सुक्छ। अनि त्यही भएर अनि म नुहाइसकेर म चाहिँ तल जाँदैछु हाम्रो तलतिर गाउँतिर। अनि यहाँ त्योभन्दा अगाडि चाहिँ मैले यसरी घुमाइदिएँ पानी, किनभने यहाँनिर चाहिँ अघि भर्खरै रोपेको टमाटरहरू उहिने निहुरिरहेछ, अस्तिकोहरू चाहिँ यत्रो यत्रो भइसकेको। अनि यहाँनिर चाहिँ यो सानो खालको टमाटर चाहिँ प्याजलाई फेरि मैले लडाइदिएँ, अनि त्यहाँ पानी घुमिरहेछ। अनि अब भने चाहिँ म जाँदैछु, पानी घुमाइराखेर नुहाएँ, अनि त्यसपछि जाँदैछु अलिकति तल गाउँमा। सो साथीहरू, त्यस्तै नै भयो आजको दिन पनि मेरो होइन। अब के गर्नु, यस्तै हो, बाहिर काम गर्यो, घरमा आयो, कामै गर्नुपर्छ। कामले चाहिँ मान्छेलाई कहिले पनि छोड्दैन। जिन्दगीभर बाँचुन्जेली काम चाहिँ जिन्दगीभर बाँचुन्जेल काम चाहिँ गर्नै पर्ने रहेछ। सो त्यही हो, आजको दिन पनि यहाँ यसरी नै बितिरहेछ। अहिलेको दिन त मेरो अहिले तत्कालको दिनहरू मेरो यसरी नै बितिरहेछ होइन, काम काम काममै बितिरहेछ। अनि म चाहिँ अलिकति तल जाँदैछु एकछिन, सो हेर्दै गर्नु होला। म चाहिँ गाउँ डुलेर पनि आइसकेँ साथीहरू। अनि मलाई चाहिँ कस्तो कस्तो टाउको दुखिरह जस्तो भयो। अब भने चाहिँ मैले भिडियोलाई यही इन्ड गर्नुपर्ने हुन्छ, किनभने बेलुका नि भयो। आजको दिन मेरो के कसरी बित्यो हजुरहरूले हेरि नै हाल्नुभयो।
आजको भिडियो के कस्तो लाग्यो भने चाहिँ मैले भिडियो यही इन्ड गर्नुपर्ने हुन्छ। जति पनि श्रोता साथीहरूले अहिलेसम्म मेरो भिडियोलाई हेरेर साथ दिनुभयो, सम्पूर्ण श्रोता साथीहरूमा thank you so much भन्न चाहन्छु। आगामी दिनमा फेरि नयाँ भिडियोको साथमा आउने नै छु। त्यतिन्जेलको लागि यही भिडियो हेरेर साथ सपोर्ट माया, नयाँ साथीहरूले सब्सक्राइब अनि पुराना साथीहरूले लाइक कमेन्ट गर्दै गर्नु ल। म चाहिँ गएँ, बाई बाई।